हाम्रो बीचमा यतिखेर अम्बिका पौडेल हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घ कर तथा राजस्व समितिका सभापति। अम्बिका पौडेलजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
बजेट कस्तो आयो? निजी क्षेत्र खुसी छ, उत्साहित छ, होइन?
निजी क्षेत्र तुलनात्मक रूपमा खुसी नै छ अहिलेको बजेट हेर्दा।
होइन, खुसी हुनुपर्ने कारण के मलाई बताउनुहोस् त अम्बिका पौडेलजी।
खास गरेर यस बजेटले करका दरहरू धेरै चलाएको छैन। गत विगतका बजेटहरूको तुलनामा करका दरहरू सन्तुलित छन्। नयाँ त्यस्तो धेरै कुरा नहुँदा पनि व्यवसायीहरू करका दरमा प्रत्येक वर्ष चलिरहँदा करमा चलिरहँदाखेरि एउटा अन्यलको अवस्था रहन्थ्यो। अहिले तुलनात्मक रूपमा त्यो देखिएको छैन,
होइन, तपाईँले भन्नुभयो करको दर रेटमा यसपटक धेरै तलमाथि भएन, परिवर्तन भएन, त्यो तपाईँहरूको लागि राम्रो भयो।
भएन। हजुर हजुर।
अब तपाईँहरूको लागि त अर्को मौका पनि छ। अब तपाईँहरूसँग पैसा छ, विदेशमा लगेर लगानी गर्ने।
त्यो कुराहरू विदेशमा लगेर लगानी गर्ने भन्ने विषय के छ भन्दाखेरि त्यही अनुपातमा विदेशी मुद्रा पनि कमाउनु पर्यो नि त। सबैले लग्न पाउने विषय पनि होइन।
होइन, हाम्रो देशमा त 8-10 जना उद्योगपतिले त पैसा लिएर जान सक्छ नि, जस्तो तपाईँ लिएर जान सक्नुहुन्छ, चन्द्र ढकालले लिएर जान सक्नुहुन्छ, उमेश श्रेष्ठ लिएर जान सक्नुहुन्छ, विनोद चौधरी लिएर जान सक्नुहुन्छ।
त्यसो भएको हुनाले
उहाँहरूसँग त अकुत सम्पत्ति छ, होइन, धेरै सम्पत्ति छ।
होइन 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 होइन, त्यसलाई त्यसरी लिनु हुँदैन। यदि कुनै पनि व्यक्तिले, कुनै पनि संस्थाले विदेशमा त्यो अनुरूप कमाउँछ, विदेशी मुद्रा नेपालमा लिएर आउन सक्छ,
होइन, साहिल अग्रवालले लिएर गइरहनु भएको छ, तपाईँलाई थाहा छ। राजेन्द्र खेतानले लिएर गइसक्नुभयो।
होइन होइन, त्यसलाई त्यसरी लिनुहुन्न। कसले लिएर गयो भने कानुनी रूपमा नेपालको वर्तमान कानुनले चाहिँ त्यसरी विदेशमा पैसा लान मिल्दैन, लगेको पनि छैन। कानुनभन्दा बाहिर गएर कसैले लगेको छ भन्ने त कानुनको दायरामा आउने दण्डनीय हुने विषय हो नि। अहिलेसम्म सो सम्बन्धी कानुनै नबनेको हुनाले फलाना फलानाले लानु भएको छ भनेर भन्नु मिल्दैन।
होइन, उद्योगपति व्यापारीहरूसँग पैसा छ, उहाँले लिएर जान सक्नुहुन्छ।
किन भन्दा गैर आवासीय नेपाली हुनुभयो, उहाँको स्टाटसै फरक भयो होइन, र कानुन अनुसारै गैर आवासीय नेपाली भइसकेपछि उतैबाट कमाएको पैसो उहाँ नै लगानी गयो भने त्यो त कानुनको परिधिभित्र रहने विषय पनि भयो नि त।
जस्तो होइन, हाम्रो देशको उद्योगपति व्यापारीलाई अब सजिलो भयो, किन भन्दाखेरि विदेशमा लगानी गर्न पाउने भयो।
हजुर।
भारतमा, चिनमा, अमेरिकामा, युरोपमा, होइन, जापानमा।
अब यस्तो छ सर, तत्त देशमा उनीहरूले कमाउन सके, कमाए भने होइन, त्यो देशमा सर्टन पैसा लगानी गर्न पाउँछ र त्यहाँ लगानी गरेको पैसा पनि फेरि नेपालमा ल्याउनु पर्छ भनेको सन्दर्भमा हामीले आपत्ति मान्नुपर्ने विषय यो कति पनि होइन।
होइन, म त भन्छु नेपालका उद्योगपतिहरूले विदेशमा लगानी गर्ने, नेपालमा राम्रो हामीले सामग्रीहरू हुन्छ नि, वस्तुहरू उत्पादन गर्ने, नेपालमा उत्पादन भएको फलफुललाई विश्वव्यापीकरण गर्ने, तरकारीलाई विश्वव्यापीकरण गर्ने।
हजुर हजुर
नेपालमा आज जडीबुटीको ठुलो सम्भावना छ, कर्णालीमा के छैन, सबै कुरा छ, उनीहरूलाई विश्वव्यापीकरण गर्ने।
हजुर
ऊर्जालाई हामीले छ नि विश्वव्यापीकरण गर्ने। नेपालमा उत्पादन भएको बिजुली भारतमा, बङ्गलादेशमा मात्रै अरू देशमा पनि बेच्न सक्नुपर्छ, होइन।
हजुर हो
टुरिज्म क्षेत्रमा हामीले धेरै राम्रो काम गर्न सक्छौँ। पूर्वाधार बनाउने, होटेलहरू बनाउने, राम्रो राम्रो एयरपोर्ट बनाउने, हवाईजहाजहरू छ नि हामीले किन्ने।
हजुर
देशमा छ नि सम्भावना धेरै छ, कृषिमा सम्भावना छ। कृषिमा हामीले खाद्यान्नमा हामीले आत्मनिर्भर बनाउनु पर्यो,
हजुर।
त्यो त सम्भावना छ नि त।
जति पनि छ ऋषिहरूले भनेको तत्त वस्तुहरू विदेशमा निर्यात गर्ने, विदेशमा हाम्रो उपस्थिति जनाउने भनिरहँदाखेरि ती वस्तुको बजारीकरण गर्नको लागि पनि विदेशमा लगानी गर्नु परेन र ती वस्तुलाई विदेशमा स्थापित गर्नको लागि पनि हामीले लगानी गर्नु परेन र। तपाईँले नि भन्नुभयो विदेशमा अब नेपालीले आफ्नो उपस्थिति, आफ्ना प्रोडक्टहरूलाई बजारीकरण गर्नको लागि, आफ्ना प्रोडक्टहरूलाई विश्वव्यापी बनाउनको लागि पनि लगानी आवश्यक रहेछ नि त। हजुरले भन्नुभयो नि त, होइन र?
होइन, बजेटले निजी क्षेत्रलाई कसरी सम्बोधन गर्न सक्यो ठ्याक्कै भन्नुहोस् न।
बजेटले खास गरी निजी क्षेत्रलाई सम्बोधन गर्ने विषयमा मैले हेरिरहँदाखेरि अलिक बढी चाहिँ फोकस गरेर यो पर्यटन क्षेत्रलाई र प्रविधि क्षेत्रलाई अलिक बढी चाहिँ एड्रेस गरेको मैले महसुस गरेँ। विगतमा निजी क्षेत्रले उठाइरहेका विषयहरू पर्यटन क्षेत्र राष्ट्रिय प्राथमिकता प्राप्त अथवा उद्योग सरहको मान्यता दियोस् भन्ने विषयलाई एड्रेस गरेको छ, जसले गर्दाखेरि पर्यटन क्षेत्रको लागत केही हदसम्म, पर्यटन क्षेत्रले ठुलो मात्रामा बिजुली प्रयोग गर्छ, बिजुलीको लागत घटाउने भन्ने विषय आएको छ। अर्को उसको प्रफिटमा पनि जुन ट्याक्सको कुरोमा कन्सिडर गर्ने भन्ने कुरा छ, यसले गर्दाखेरि सुस्ताएको पर्यटन क्षेत्रलाई केही हदसम्म राहत प्रदान गरेको छ। दोस्रो चाहिँ यो प्रविधि सम्बन्धी विषयमा हेर्दाखेरि स्टार्टअप 10 करोडसम्म लगानी, 10 करोडसम्मको ट्रान्जेक्सन गर्ने स्टार्टअप बिजनेसले 5 वर्षसम्म ट्याक्स फ्रीको विषय उठेको छ। अर्को प्रविधिसँग सम्बन्धित नेपालीहरूले विदेशमा प्रविधि निर्यात गरेर अथवा विदेशमा टेक्नोलोजी सम्बन्धी काम गरेर यहाँ गर्नुभयो भने उहाँहरूको ट्याक्स चाहिँ एउटा अन्यल थियो, यहाँ कमाएर विदेशबाट नेपाल बसेर विदेशमा कमाइरहेको पारिश्रमिकमा अथवा अन्य रकममा कति ट्याक्स लाग्छ भन्ने विषय अन्यलको विषय थियो व्यक्तिगत करदाताको लागि। त्यसमा पनि 5% अन्तिम कर भनिएको छ। यसले चाहिँ त्यो क्षेत्रमा जुन हामी पर्याप्त सम्भावना भएको क्षेत्र र युवाहरू नेपालमै रहे पनि विदेशी मुद्रा आर्जन गर्न सक्ने जुन क्षेत्र थियो त्यसलाई चाहिँ रिकग्नाइज गरेको छ, एक किसिमको स्पष्टता प्रदान गरेको छ। यसले गर्दाखेरि त्यो क्षेत्रमा कार्यरत जनशक्तिलाई चाहिँ बढी मोटिभेसन भएको छ भन्ने मलाई लागेको छ।
अब अर्थतन्त्र चलायमान हुन्छ नि त, तपाईँलाई विश्वास छ? अर्थतन्त्र शिथिल छ अझै पनि?
हजुर हो, अर्थतन्त्र चलायमान हुन्छ भन्ने विषय चाहिँ अहिले पछिल्लो आर्थिक सूचकाङ्कहरूले देखाएको छ। हामीसँग पर्याप्त रेमिटेन्स बढेको छ, हामीसँग लगानी योग्य पुँजी बढेको छ र राजस्वको गति चाहिँ अलि गत विगत वर्षभन्दा बढी बढेको छ। ब्याङ्क लोनको रेसियो गत विगत वर्षभन्दा अहिले ब्याङ्क लोन चाहिँ अलिकति बढेको छ र भोलिका दिनमा सरकारले यही किसिमले यो ब्याज दर चाहिँ कमजोर भयो, एकदम कम भइरहँदाखेरि जुन कर्जाको ब्याज दर एकदम न्यून अवस्थामा पुगेको छ, यो अवस्थामा चाहिँ सरकारका नीतिहरूले पनि केही हदसम्म सपोर्ट गरिरहँदाखेरि अब निजी क्षेत्रको क्रियाकलापहरू क्रमशः बिस्तारै बिस्तारै अघि बढेको सन्दर्भमा आगामी दिन चाहिँ सरकारले जुन किसिमको इकोनोमिक ग्रोथ रेट 6% आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ, त्यो लक्ष्यलाई चाहिँ प्राप्त गर्न सहज हुन्छ कि भन्ने मैले पनि सोचेको छु, मैले पनि मानेको छु यो बजेटको जुन परिदृश्य हेरिरहँदाखेरि।
होइन, निजी क्षेत्रका हिसाबले हेर्दा बजेटका राम्रा नराम्रा पक्षहरू के के हुन् त?
बजेटका राम्रा पक्षहरू भनेका मैले
अघि भन्नुभयो नराम्रा पक्ष पनि छन् नि होइन बजेटमा?
नराम्रा पक्षहरू हामीले पटक पटक निजी क्षेत्रले उठाइरहेका कर राम्रा पक्षको हेरमा कर कानुनमा सुधार गर्छु भनेको छ। मूल्य अभिवृद्धि कर, आयकर, भ्याट सम्बन्धी विषयलाई हामीले क्रमशः सुधार गर्छु भन्ने विषय आइरहेको छ। लगानीलाई प्रोत्साहन गर्नको लागि विशिष्टीकृत कोष मार्फत पुँजी बजारको सुधार, विकास र विस्तार गर्ने कुराहरू पनि आएको छ। यी लगायतका जुन अघि मैले प्रविधिका भने पर्यटनका विषयसँग जोडिएका कुराहरू राम्रा पक्ष छ भने नराम्रा पक्षहरू भनेका हामीले कर कानुनमा यही भिजिबल कर कानुनमा भनेका हामीले दुविधाहरूलाई क्लियरिटी गर्ने कुराहरू अहिले पनि भएको छैन। कतिपय विषयहरूमा त्यो क्लियरिटी हामीलाई नदिएको अवस्था छ। तर यसलाई सम्बोधन गर्नको लागि बजेटले के भनेको छ भन्दा हामी यस वर्ष कर सम्बन्धी सम्पूर्ण कानुनको पुनरावलोकन गर्छु भनेको हुनाले त्यहाँबाट एड्रेस हुन्छ होला भन्ने हामीले आशा लिएका छौँ।
होइन, बजेट पछि सेयर बजारको अवस्था कस्तो होला? सुधार होला कि नहोला?
अब बजेट अस्ति आयो, अब सेयर बजार सोमबार खुल्दैछ। मलाई के लागेको छ भन्दा बजेट चाहिँ पुँजी बजार मैत्री नै देखिन्छ। कसरी पुँजी बजार मैत्री देखिन्छ भन्दा धितो स्टक एक्सचेन्जको पुनर्संरचना गर्छु भनिएको छ। विदेशी एनआरएनहरूलाई पुँजी बजारमा ल्याउनको लागि आवश्यक कानुनहरूको संशोधन गर्छु भनिएको छ। त्यसै गरी विशिष्टीकृत जुन गरेर हाम्रो पिइभिसीमा लगानी गर्ने हामीसँग जुन फन्डहरू नागरिक कल्याण कोष, कर्मचारी सञ्चय कोष लगायतका संस्थाहरूलाई व्यवस्थित गरिनेछ ल्याइनेछ भन्नेको विषय छ। यसै गरी खास गरेर लगानी कम्पनीहरूलाई स्वपुँजी विभिन्न क्षेत्रमा लगानी गर्नको लागि खुला गर्ने विषय भन्ने विषय छ। यी कुराहरूले पुँजी बजारलाई अझ बढी गतिशीलता प्रदान गर्न सहयोग गर्नेछ भन्ने एउटा विश्वास छ भने बजेटको सकारात्मक मार्गनिर्देशनको कारण पनि लामो समयसम्म बजार चाहिँ एउटा उममा बसिरहेको सन्दर्भमा बजेटमा करका दर बढ्दैलान् कि पुँजीगत लाभ करका दर बढ्ने जुन आशंका थियो होइन, यो कुराहरू पुँजीगत लाभका करहरू नबढेको सन्दर्भले गर्दाखेरि र आर्थिक सुधार पनि क्रमशः भइराखेको सन्दर्भमा आगामी दिन चाहिँ पुँजी बजार सकारात्मक दिशामा जान्छ भन्नेमा म विश्वस्त छु।
पुँजी बजार सकारात्मक दृष्टिकोणमा अगाडि बढ्छ। अब
जानुपर्छ,
पुँजी बजारको सम्भावना छ
मैले देखेको छु, पर्याप्त छ। नेपालमा पुँजी बजारको सम्भावना छ। किन भन्दाखेरि हामी लामो समयदेखि पुँजी बजार न्यून बिन्दुमा छ। आजभन्दा 5 वर्ष, करिब करिब 5 वर्ष अघिको बिन्दु पुग्नको लागि पनि हामीसँग धेरै रुम छ। भनिसकेपछि 5 वर्ष अघिको अवस्थामा त पुगिएला नि त छिटै।
होइन? मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँले भन्नुभयो होइन, देशको कुरा गर्दा, परिस्थितिको अहिलेको विकासको कुरा गर्दा होइन, जनताका समस्याहरूको कुरा गर्दा आज जनता खुसी हुनुपर्छ। मैले बारम्बार भनेको छु होइन, जनतालाई खुसी राख्नुपर्छ, लगानीको वातावरण बनाउनुपर्छ।
हजुर हो,
उद्योगपति व्यापारीहरूका समस्या पनि छन्, त्यसलाई पनि हामीले काहीँ न काहीँ गएर सम्बोधन गर्नै पर्छ होइन।
हजुर
देशमा छ नि अहिले सम्भावना छ भनेर हामीले सन्देश पनि दिनु छ। अब बजेट राम्रो आयो भनेर उद्योगपति व्यापारीले भनेका छन्, तर यो बजेट कार्यान्वयनमा चुनौती चाहिँ छ। हामीसँग करको कुरा गर्दा, राजस्वको कुरा गर्दाखेरि सरकारले सोचे अनुसारको काम गर्न सकेको छैन, मार्केटमा बजारमा पैसा उठेको छैन होइन।
एकदमै
उद्योगपति व्यापारीहरू पनि ठुलो पीडामा छन्, कतिपय सटरहरू बन्द छ, लगानीको वातावरण बनाएको छैन।
हजुर
अहिले नयाँ गभर्नर पाउनुभयो तपाईँले, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर आउनु भएको छ होइन, विश्वनाथ पौडेलजी।
हजुर।
उहाँ आइसकेपछि सम्भावना छ सेयर बजारमा केही नयाँ सङ्केतहरू देखियो?
मलाई के लागेको छ भन्दा अहिले पछिल्लो चरणमा गभर्नर नियुक्तिमा ठुलै रस्साकसी भयो होइन। यो सन्दर्भमा पनि हाम्रा चाहिँ सुखद दिनहरू किन आइरहेछन् भन्दाखेरि हामीले पाएको गभर्नर चाहिँ आर्थिक क्षेत्रलाई बुझेको, अझ रुटैसम्म गएको होइन। त्यो सन्दर्भमा आर्थिक नीति र मौद्रिक नीतिको तारतम्यता बुझ्न सक्ने र आफ्नो भूमिका चाहिँ स्पष्ट आफ्नो भूमिकामा स्पष्ट भएको, राष्ट्र ब्याङ्कले होइन मौद्रिक नीति मार्फत आर्थिक नीतिलाई सपोर्ट गर्न के के गर्नुपर्छ भन्ने राम्रो बुझेको र अर्थतन्त्रका सबै एस्पेक्टहरू बुझेको, तथापि केही हदसम्म राजनीतिक व्यक्तित्व पनि हामीले जेसुकै हुँदाखेरि कुन पार्टी के राजनीति पनि बुझेको व्यक्ति पाइरहँदा भोलिका दिनमा साँच्चीकै पुँजी बजारलाई होइन समग्र इकोनोमीलाई नै, हामीले पुँजी बजारको मात्रै कुरो नगरौँ, समग्र इकोनोमी जुन राष्ट्र ब्याङ्कसँग जोडिएको छ त्यो सबै क्षेत्रमा चाहिँ अझ बढी चाहिँ सकारात्मक सपोर्टिभ यो आर्थिक नीतिलाई सपोर्ट गर्ने चाहिँ मौद्रिक नीति आउँछ भन्नेमा म विश्वस्त छु। उहाँले त्यो कुरो एड्रेस गर्नुपर्छ, आउँछ।
मौद्रिक नीति समय सापेक्ष आउँछ।
केही दिन अगाडि तपाईँले लिएको अन्तर्वार्ता मैले पूर्ण रूपमा हेरेको थिएँ। त्यो हेरिरहँदाखेरि उहाँले अर्थतन्त्रका सबै पक्षहरूलाई राम्रोसँग एनालाइसिस गर्नुभएको छ र उहाँले त्यहाँ पनि भन्नुभएको छ, किन भन्दा सरकारको आर्थिक नीतिलाई सपोर्ट कसरी गर्न सक्छ मौद्रिक नीतिले, त्यही अनुसारको मौद्रिक नीति ल्याउँछु भनेको सन्दर्भमा यी सबै अघिका कुराहरूलाई एड्रेस गर्ने गरेर मौद्रिक नीति आउँछ। उहाँले त्यो ग्राभिटी बुझ्नु भएको छ। सबै अर्थतन्त्रका हाम्रा समस्या कहाँ छन्, कहाँनिर एड्रेस गर्यो भने व्यवसायको मनोबल वृद्धि हुन्छ, कहाँनिर एड्रेस गर्यो भने अर्थतन्त्र अझ बढी राम्रो हुन्छ र कहाँनिर एड्रेस गर्नु हुँदैन, त्यसले चाहिँ अर्थतन्त्रलाई एक्जाजरेट गर्न सक्छ भन्ने कुरो पनि उहाँले बुझ्नु भएको छ। र राष्ट्र ब्याङ्क जस्तो संस्थामा फेरि विज्ञ जनशक्ति पनि प्राप्त भएको सन्दर्भमा मलाई लाग्छ अहिलेको स्पिड चाहिँ मिल्छ भन्ने मलाई लाग्छ।
Thank you so much Ambika पौडेलजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरा कुरा राख्ने मौका दिनुभयो।
हस् त, नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।